सेलेबुङ चियाबारी सल्लाबारी उत्तिसबारी नवप्रभात सङ्घद्वारा सेलेबुङ फाटक परिसर तथा वरिपरिका क्षेत्रमा व्यापक सरसफाई गरियो। विशेष बर्खायाममा कतिपय नालाहरू बुच्चिएर पहिरो जाने लगायतका घटनालाई केन्द्र गरेर यसको रोकथामको निम्ति सफाई अभियान चलाएको बताएको छ।
आज सेलेम्बोङ नवप्रभात सङ्घद्वारा सेलेम्बोङ फाटकदेखिको सेलेम्बोङ फाटक अन्तर्गत हामी सम्पूर्ण सेलेम्बोङ नवप्रभात सङ्घका सदस्यगणहरूद्वारा फाटक परिसर वरिपरि सरसफाइ अभियान चालु गरियो र यसमा हामी सम्पूर्ण गाउँका सदस्यगणहरू यसरी सबैले सहयोग गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र अझै पनि छ, धेरै सफाहरू हुँदैछ। यहाँ माथि जति देख्नु हुँदैछ तपाईँको यो बत्तीको यो माथि लाइनहरू, यस लाइनको लागि पनि हामीले अहिले भर्खरै फोन गरेर यो लाइन हामी मेन लाइन काट्नु लगाएर यहाँ यो यसको पनि हामीले सरसफाइ उसको लागि गर्दैछौँ। र यहाँदेखि तल तपाईँको यहाँनिर यो ड्रेनहरू पनि खोल्ने कार्यक्रम गऱ्यौँ र यताबाट सबै साफसफाइ सबै हामीले यहाँबाट एकदम हामी यो मैलाहरूलाई चाहिँ तल हामीले एकदम सठिक ठाउँमा विस्थापन गरेका छौँ। र धन्यवाद। अरूलाई पनि हेर्नुहोस्, मजाले सबैले राम्रोसितले कार्यहरू गरिरहेका छन्। सम्पूर्ण हेर्नु हुनेछ। हाम्रो बिचरा सदस्य साथीहरूले माथि यस्तो रिस्क लिएर पनि कतिवटा कामहरू गरिरहेका छन् र यसको लागि सम्पूर्ण मेरो सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु।
हुन्छ, धन्यवाद।
यो चाहिँ अब म के भन्नु चाहन्छु भने सबैले सर्वसाधारणले सबैले बुझ्ने कुरा, एउटा के अरे कुरकुरे खान्छ, खोल लिएर यहीँ नालीमै फ्याँकिदिन्छ। एउटाले के अरे विच खान्छ, लिएर त्यहीँ फ्याँकिदिन्छ। यो प्रवृत्ति चाहिँ अलिकति हटाउनु पर्यो। जसले पनि खान्छ आफ्नो इच्छा अनुसार खान्छ, तर हामी चाहिँ के भन्छौँ भने हामी एउटा यो नवप्रभात सङ्घद्वारा चाहिँ हामीले गरेका छौँ है। जसले यहाँनिर प्लास्टिक, यो उयसको वाइवाईको खोल, लेसको खोलहरू लिएर यतातिर फ्याँकिएको भेटिन्छ, जसलाई पनि हामी छोड्ने छैनौँ, समाजले कारवाही गर्नेछ।
हुन्छ, धन्यवाद। सल्लाबारी उत्तिसबारीको यो मेन फाटकमा चाहिँ यो इलेक्ट्रिकको यो लाइनले गर्दा चाहिँ एकदम तर्सरी छ है। र यो चाहिँ यहाँ हाम्रो इलेक्ट्रिकको यहाँ मान्छे आउनुभएको छ दाजु, र उहाँले लाइन काटेर चाहिँ यहाँ सफा गर्नु आँटेको छ।